नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 4.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ बौद्ध आरुबारी चोकबाट एकदमै नजिक रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। 8 आनामा बनेको 14 बाई 14 पिलर भएको राम्रो घर रहेको छ भने यो घरमा यहाँहरूले 22वटा रुम पाउन सक्नुहुनेछ भने 11वटा टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडेल किचनहरू यहाँहरूले पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो स्लाइडिङ गेट रहेको छ भने गेटमा पनि चेरी पेमा बुट्टाहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेट रहेको छ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको ढुङ्गाहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने दुईटा गाडी राखेर बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। आउनुहोस्, अब यतापट्टि साइडमा यहाँहरूलाई मिनी गार्डन पाउन सक्नुहुनेछ भने गमलाहरू राखेर मजाले सजाएको यहाँहरूले पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले वाटरफल राखेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो घरको मेन ढोका चाहिँ यहाँहरूले पूर्वी साइडपट्टि फर्काएर बनेको पाउन सक्नुहुनेछ भने तिनतिर छोडेर निकै नै उज्यालो घर रहेको छ। आउनुहोस्, अब तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ गमलाहरू राखेर मजाले फुलहरू रोपेर सजाएको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले बाहिरपट्टि एउटा जुत्ता राख्ने र्याक राखेको पाउन सक्नुहुनेछ भने माथि पनि यहाँहरूले बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि पछाडिसम्म हेरौँ, पहिला पुरै खुल्ला राखेको छ। यहाँ केही गार्डनहरू बनाएर गमलामा फुलहरू रोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो पछाडिपट्टि साइडमा यहाँहरूले फिल्टर भेसलहरू राखेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम बाहिरपट्टि राखेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो ढोका बलियो काठको पेमा बुट्टा चेरी बुट्टाहरू खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो गुम्बाको सिस्टमले बनाएको ढोका रहेको छ। यो ढोका चाहिँ सिसौको काठको बलियो खालको मोटो खालको लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ भने निकै नै राम्रो बलियो ढोका राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। भित्र यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ भने यो प्यासेजको साइडमा पनि यहाँहरूले सिसौको काठको प्यानेलिङ राखेको पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। यो दाहिने साइडपट्टि एउटा किचन रुम, एउटा लिभिङ रुम, एउटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले एउटा किचन रुम, एउटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। यो दुईवटा परिवारलाई भाडामा दिनको लागि सहज हुने खालको घर रहेको छ। यो भर्याङमुनि यहाँहरूले केही सामानहरू स्टोर गर्न सक्नुहुनेछ भने 16-17 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरमा पनि यहाँहरूले मुनिको जस्तै सेम एउटा किचन रुम, एउटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो फ्ल्याट पनि यहाँहरूले भाडामा दिएको पाउन सक्नुहुनेछ। यो साइडमा पनि यहाँहरूले सेम मुनिको जस्तै नै एउटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने प्लस एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ बौद्ध आरुबारी हाइटतिर राम्रो खालको यस्तै घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो थर्ड फ्लोर रहेको छ भने यो थर्ड फ्लोर पनि सेम मुनिको जस्तै रहेको छ। 3 फ्ल्याट भाडामा दिएको छ भने 1,05,000 भाडामा लगाउनु भएको छ घरधनीले। अब म तपाईँहरूलाई माथि चौथो तलाको दृश्य देखाउन गइरहेका छौँ। घरबेटीमाथि आफू बस्ने फ्ल्याटको लागि चाहिँ यहाँहरूले सेफ्टीको लागि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, मोटो खालको स्टिल गेट बनाएको पाउन सक्नुहुनेछ। तेस्रो फ्ल्याटदेखि माथि चौथो तलामा जानको लागि यहाँहरूले काठकै पार्केटिङ पाउन सक्नुहुनेछ भर्याङमा। प्लस सेफ्टीको लागि यहाँहरूले सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले सिसौको काठको नै प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले चेरी बुट्टाहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो चौथो तल रहेको छ भने यो चौथो तलमा यहाँहरूले बाहिरपट्टि एउटा कमन टोयलेट बाथरुम यहाँ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइड भित्तामा पनि यहाँहरूले काठको नै प्रयोग गरेर इँटा डिजाइन निकालेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र लिभिङ रुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यता दाहिने साइडपट्टि यहाँहरूले छेसुम रुम बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो फल सिलिङ चाहिँ यहाँहरूले सबै सम्पूर्ण काठको बनेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले पूजा गर्दाखेरि लामा गुरुहरू बस्ने देनहरू राखेर चोक्चेहरू राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले भित्ताभरिकै छेसुम दराज बनेको पाउन सक्नुहुनेछ भने बुट्ट खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले सबै फ्ल्याटमा रुमहरूमा यहाँहरूले काठको सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो यतापट्टि साइडमा यहाँहरूले चोक्चेहरू राखेर परसम्म नै पुरा ठुलो हल रहेको छ। तपाईँहरूले म सम्पूर्ण दृश्य देखाउनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो लिभिङ हल यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ भने यो देब्रेपट्टि साइडमा यहाँहरूले सामानहरू सजाउनका लागि र्याक दराजहरू बनेको पाउन सक्नुहुनेछ। माथि थरथरीको फल सिलिङ डिजाइन बत्ती कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले पर कुनादेखि नै यहाँ पल्लोपट्टि कुनासम्म नै यहाँहरूले दराजहरू राखेर सजाउने सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले सिसौको काठको प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने यो टिभी क्याबिनेट भन्दा अगाडिपट्टि यहाँहरूले सोफा सेटहरू राखेर बिचमा ओपन स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले किचन रुम देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमबाट छिर्ने बित्तिकै यहाँहरूले भुइँमा पनि राम्रो खालको काठ कलरको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुने बेसन पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर र्याकहरू बनेको यहाँहरूले पाउन सक्नुहुनेछ सामानहरू राख्नको लागि। निकै नै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले राम्रो खालको डिजाइनहरू बनाएर सामानहरू सजाउनको लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि बारदालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यतापट्टि साइडमा यहाँहरूले भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने तल्लोपट्टि साइडमा यहाँहरूले सामानहरू राख्नको लागि दराज बनेको पाउन सक्नुहुनेछ। एकदमै राम्रो बलियो घर रहेको छ। यो 8 आनामा बनेको घर रहेको छ भने मुनिको 3 फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ भने महिनाको 1,05,000 भाडामा लगाउनु भएको छ। माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो आकर्षक घरको खोजीमा हुनुहुन्छ भने यो घर निकै नै राम्रो घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि यहाँहरूले राम्रो खालको काठको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने यो भुइँमा पनि यहाँहरूले काठको पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ। एउटा बेड राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू यहाँहरूले राम्रो खालको ब्रान्डेड सामान प्रयोग गरेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले प्यान युज गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो तेस्रो तलादेखि माथि चाहिँ यहाँहरूले टप फ्लोरसम्म नै काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले चेरी बुट्टाहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले राम्रो खालको झुमर फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोका काठको राम्रो खालको राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले यो फराकिलो बेडरुम पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले ठुलो खालको बेड राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने उतापट्टि साइडमा यहाँहरूले टेबलहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडपट्टि यहाँहरूले भित्रभरिकै एट्याच दराज बनेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले काठकै फल सिलिङहरू लगाएको पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो ढोका यहाँहरूले राम्रो खालको युज गरेर बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले राम्रो खालको सिसौको काठको पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले तलदेखि माथिसम्म नै ठुलो खालको एट्याच दराज पाउन सक्नुहुनेछ भने यतापट्टि ठुलो खालको पलङहरू राखेर पनि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले मेकअपको सामानहरू राख्नका लागि यहाँहरूले एउटा र्याक दराज बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि लोबेट राखेको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने प्यान युज गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई यो बाहिरपट्टि एउटा फराकिलो कमन टोयलेट बाथरुम रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर हात धुने बेसनहरू फिट गरेर धाराको सामानहरू यहाँहरूले राम्रो खालको ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि बाहिरपट्टि चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि केही सामानहरू राख्नको लागि यहाँहरूले र्याक बनेको पाउन सक्नुहुनेछ। यो कौसी रहेको छ भने यो कौसी पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बाहिरपट्टि यहाँहरूले झ्यालको माथि पनि यहाँहरूले राम्रो खालको बुट्टाहरू राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि एउटा टेबल राखेको छ भने यहाँहरूले बाहिरको रमणीय दृश्य हेर्दै चियाको चुस्की यहाँहरूले लिन सक्नुहुनेछ भने गमलाहरूमा यहाँहरूले फुलहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कौसी यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने यो छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने छतमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले 1000 लिटरको 3वटा ट्याङ्की पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि प्लस यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। 8 आनामा बनेको 14 बाई 14 पिल्लर लगाएर बनेको घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बौद्ध आरुबारी चोकबाट एकदमै नजिक रहेको छ। 8 आनामा बनेको 14 बाई 14 पिल्लर भएको 4.5 तले आकर्षक नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 22वटा रुम पाउन सक्नुहुनेछ भने 11वटा टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडल किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। मुनिको 3 फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ भने महिनाको 1,05,000 भाडामा दिएको छ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यदि तपाईँहरूलाई नजिकै 4.5 आना, 5 आना, 4 आना जग्गा छ भने जग्गासँग पनि यहाँहरूले सट्टपट्ट पैसा थप गरेर गर्न सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 7 करोड 90 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।